भइरहेको छ। समग्रमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता प्रखर वक्ता बिनु कोइराला। सम्पूर्णमा स्वागत छ।
हस्, धन्यवाद।
बालेन्द्र शाहमाथि भ्रष्टाचारको मुद्दा लागेको छ, यता सुनिता डंगोल र बालेन्द्र शाहको टकराव आएको भन्ने व्यापक चर्चा पनि रहेको छ। समग्रमा महानगरपालिकाभित्र के हुन लागिरहेको छ यो?
बालेनलाई मुद्दा लाउनु भने उहाँहरूले आफ्नो बाटो आफैले खन्नु भएको हो पुर्रिनको लागि, यो गलत हो। बालेनले एउटा स्वच्छ छवि भएको मान्छेले जब एम्बुलेन्सको लागि 5 करोडमा बालेन बिक्यो होला नि त, 3 करोड नेपालीको मनमुटु जितेर आएका बालेन 5 करोड रुपियाँमै बिक्यो होला नि त, यो गलत हो, अफवाह फैलाएको हो, बालेनलाई गिराउन खोजेको, नेपाली जनताको मनमुटुबाट बालेनलाई हटाउन खोजेको। बालेन कहिले हट्दैनन्, बालेन त झन् शिर भएर माथि आउँदैछन्। र अर्को कुरा, महानगरपालिकामा जुन अधिकृत नआएर जुन तलब पाउनु भएको थिएन उहाँहरूले, त्यो अधिकृत आउनुभयो, एकदम राम्रो भयो। उहाँहरूले अहिले जुन पैसा पाउनु भएको छ उहाँहरूको बच्चा खाना ओर्नको लागि धेरै राम्रो भएको छ। तर सुनिता डंगोलजीले जुन तरिकाले त्यो महानगरपालिकामा ढोका फुटाएर त्यो अधिकृतलाई भित्र छिराउनु भने कहाँको न्याय हो? त्यो के अरे महानगरपालिका उहाँहरूको बाउबाजीले बनाइदिएको सम्पत्ति हो ढोका फुटाउनलाई। हामी नेपालीको रगत पसिनाले बनाएको त्यो संरचना उहाँहरूले भत्काएर त्यसरी फुटाउन पाइन्छ? यो गलत हो। गलतलाई गलत भन्न सिक्नु सुनिताजी। मलाई त युवा नेत्री एकदमै उहाँ त युवाको बोली बोल्नुहुन्छ भने, तर जस्तो भए नि पार्टीको नुन खाएपछि पार्टीतिरै ढल्किनु हुँदो रहेछ भन्ने कुरा नै देखियो। जति माया प्रेम र जति आदर उहाँलाई गरिन्थ्यो नि, अब उहाँको चाहिँ 50% घट्यो जस्तो चाहिँ मलाई फिल भयो।
तर 3 महिनासम्म 5-10 हजारले जति उहाँ कामदार हुनुहुन्थ्यो, उहाँहरू त भोकै हुनुहुन्थ्यो। मागेर
बालेनले भोकै पारेको हो र यो सरकारले नपठाएको मान्छे हो नि त अधिकृत। बालेनले मात्रै दिने भयो नि, बालेनले त महिनामा 2 चोटि तलब दिन्थ्यो होला, किनभने उसले नि नेपाली जनतालाई त्यति माया गरेको व्यक्ति हो। तर बालेनको बदनाम गरेर आफ्नो बालेनको बदनाम हुन्छ, पैसा नपाएपछि बालेनको मुर्दाबादको ऊ लाग्छ अरे भनेर उहाँहरूले अधिकृत नपठाउनु भयो बालेनलाई गिराउन। बालेनको झन् हाईमा गयो उहाँको ऋण।
सरकारले पठाएको अदालतले भनेको समेत बालेन शाहले मान्नु भएन।
कसरी बालेनले नमानेको भन्न मिल्छ?
प्रमुख प्रशासनिक अधिकृतलाई उसैलाई राख्नु भनेर पत्र नै पठाएको छ अदालतको समेत।
जो मान्छेलाई अदालत, जुन मान्छेलाई मुद्दा लागेको अहिलेसम्म फैसला भइसकेको छैन, जुन मान्छेमा मुद्दा नै लागिरहेको छ, त्यो मान्छेलाई अधिकृत बनाएर ल्याउनु गलत हो भनेर बालेनजीले नमानेको हो नि त। उसले त निष्पक्ष तरिकामा, किनभने जहाँ पनि स्वच्छ छवि भएको मान्छेलाई लगेर राखौँ, देशमा उन्नति गर्ने हो भने स्वच्छ छवि भएको राखौँ न। जुनलाई मुद्दा लागिरहेछ, ठगको आरोप लागिरहेछ, त्यस्तो मान्छेले गएर के काम गर्छ भन्ने जसलाई नि पर्दैन। स्वच्छ छवि भएको मान्छेलाई त पर्छ पर्छ, जो मान्छे घुसिया छ ऊ छ, त्यसलाई त के मतलब भयो, जस्तो मान्छे लिएर आइनु जे गरिनु भयो।
तर पटक पटक बनाएको छानबिन समिति त बालेन शाहले नै दोषी देखाएका छन्। त्यति हुँदा पनि आफू नगिर्ने, आफू नझुक्ने, आफ्नो गल्ती स्वीकार नगर्ने।
एकदम नै गल्तीलाई गल्ती भन्न स्वीकार्नु पनि पर्छ, तर गल्ती नभएको कुरामा अर्काले झुकाएर झुक्ने चाहिँ कोही पनि छैन। बालेनजीलाई हामी झुक्नै दिँदैनौँ। गल्ती गरेपछि मात्रै बालेनजी झुक्नुहुन्छ, गल्ती नगरिकन झुक्नु पर्दैन।
यो महानगरपालिकाको जुन खालको एउटा ताण्डव देखियो, बालेन शाह नभएको बेला जबरजस्ती हुलियो, तपाईँले भन्नुभयो नि तोडफोड गरेर हुलियो भनिएको छ नि, त्यो कुरामा एक हिसाबले त उपमेयर सुनिता डंगोलले राम्रै गर्नुभयो त, कसैको घरमा चुलो बालिदिनु भयो।
हजुर हजुर, त्यो होइन, मैले त्यही भने नि, त्यो कुरालाई राम्रो भयो, किनभने उहाँहरूको पैसा आयो, चुलो बल्यो, बच्चाहरूले फी तिर्न पाए, त्यो राम्रो कुरा हो। तर एउटा मेयर नभएको बेलामा, तर सुनिताजीले मलाई अचम्म लाग्यो, महानगरको प्रहरीहरूलाई गाली गर्दा उहाँले अलि ठुलो स्वरले कराउँदा त्यहाँका झोले झाम्टेहरूले ताली बजाउँछन्। कि ताली बजाउने हो? महानगरपालिका भने कसको त? उहाँहरूकै होइन? उहाँकै कर्मचारीहरूलाई गाली गर्दा चाहिँ ताली बजाउने, भोलि उहाँहरूलाई गाली गर्दा ताली कसले बजाउँछ र? त्यो पनि उहाँहरूले विचार गर्नुपर्छ। त्यो चाहिँ आफूले आफूले नि जुन थाला खाए त्यही थाला हगेको भन्छु म चाहिँ।
तर बालेन शाहले विचार गर्नु पर्थ्यो होला त, आफ्नै कर्मचारी आफ्नो विरोधमा छ, सामाजिक सञ्जालको एउटा हुलले मात्रै मलाई थाम्दैन रहेछ भन्ने कुरा त उहाँले भुल्नुभयो नि।
ए त्यो असत्यलाई नि सत्य नै भनेर मलाई कसैले माया गर्दैन, मैले जसले जे भन्छ त्यही मान्ने। मेरै घरमा मेरो बुढाले मलाई विरोध गर्यो नराम्रो कुरामा भने म पनि मान्दिनँ। बालेनजीले किन मान्ने? आफू सत्यमा टिकेको छ भने नि सत्यको सधैँ जित हुन्छ, कसैसँग निहुरिनु पर्छ भन्ने छैन। गल्ती नै नगरेको कुरामा निहुरिने किन? म पनि निहुरिन्न।
गल्ती नै नगरेको भए मुद्दा लाग्छ उहाँहरूलाई
मुद्दा त हेर्नुहोस्, लगाउनलाई यहाँ गल्ती नगरिकन मुद्दा लागेका कति कैयौँ व्यक्ति छन्, कैयौँ व्यक्ति छन् नि। यहाँ फसाउनलाई जे पनि गरिन्छ। ल प्रमाणित गर्नुहोस् न त, बालेनलाई पनि जेल हालिदिनुहोस्, कुलमानलाई झिकिहाल्नु भयो, रविजीलाई लगेर जेल कोचिहाल्नु भयो, अब बालेन एउटा बाँकी छ, बालेनलाई नि हालिदिनुहोस्,
भनेपछि बालेनलाई पनि भित्र हालिसकेपछि हाइसङ्ख हुन्छ।
अनि उहाँहरूकै हालिमुली हुन्छ।
अब खोजेकै त्यही हो, उहाँहरूले राम्रो काम गर्ने व्यक्तिहरूलाई उहाँले देखिसक्नु भएको छ नि। उहाँहरू सबजनाले एका एक एका एक युवा शक्तिहरूलाई लगेर जाग्दै हुनुहुन्छ, कति दिल जाग्ने।
यो भनेर तपाईँहरूले बालेन्द्र शाहलाई टाउकोमा बोक्दै गर्दा हेर्ने हो भने बालेन्द्र शाह आफ्नो प्रतिक्रिया पनि दिँदैनन्, आफ्नै वडाध्यक्ष आफ्नै सदस्यहरूसँग पनि संवाद गरेको सुनिएन। उता हामी त सर्वसाधारण उपमेयरले समेत गफ गर्न पाएनन् भन्छन् त।
गफ गरेर नराम्रो काममा बहस गर्नुभन्दा नि खुल्लेआम आनन्दले आफ्नो रिल्याक्समा चिलमा हिँड्ने हो। अर्कासँग बसेर नि यो कुरा यो कुरा भन्दा आकाशको तिललाई पहाड बनाइदिएर नि बोल्दै नबोलेको कुरा पनि एडिट गरेर भए पनि बालेनले यसो भन्यो भनेर भन्नु सट्टा आफ्नो चिलमा हिँड्नु धेरै राम्रो। गर्ने काम गर्ने हो, तर आफ्नो जिन्दगी जिउने हो।
तर बालेन्द्र शाहमाथि विभिन्न खालको आरोप लाग्ने गरेको छ। अहिले मात्र हेर्ने हो भने सामाजिक सञ्जालकै भरमा बालेन्द्र शाह अघि बढेका हुन् पनि भन्न भ्याइसकेको छ।
सामाजिक सञ्जालमै अगाडि बढेका भए देशमा विकास कसरी भयो त? कसले गर्यो त? उहाँहरूले गर्नुभयो? हेर्नुहोस्, विशाल बजारमा हेर्न जानुहोस्, अहिले कति फराकिलो बाटो भइरहेछ, हरेक टोल टोलमा हेर्न जानुहोस् कति बाटोहरू विकसित भइरहेछ। धुलोले पोल्युसनमा नम्बर 1 आइसकेको थियो हाम्रो काठमाडौँ। जुन अस्तिको त्यो यो मलाई चाहिँ जहाँसम्म लाग्छ 15 गतेको टियर ग्यासको पनि प्रभाव होला र प्रकृतिले पनि हामीलाई पेलेको थियो होइन। र अब अहिले आएर बालेनजीले हरेक ठाउँबाट यो धुलोको त निवारण गर्नु पनि त्यो कुरा चाहिँ प्रगति गरेर चाहिँ कुनै कुरा देखिँदैन,
ए भनेपछि हिजो राति परेको पानी पनि बालेन्द्र शाहलाई नै श्रेय जान्छ।
एकदम नै गलत। त्यो त प्रकृतिको नियम हो। बालेनलाई जुन कुरामा नि हामी माथि उठाउनुपर्छ, त्यो त प्रकृतिको नियम हो, प्रकृतिले गरेको कुरा हो। बालेनलाई उ गर्नु क्रेडिट दिनु नै छैन।
तर यसरी भन्दै गर्दा बालेन्द्र शाह आफै पनि पछि हटेका छन्, बेला बेलामा लेखेका स्ट्याटस डिलिट गर्छन्, गाड्छु भनेको खै गाडेका त 7 दिन त।
अब अधिकृत आइहाल्यो, कहाँ गाड्नु? गाड्नुभन्दा एक दिन अगाडि नै अधिकृत गएर तल बाँड्दैछ, गाड्नै परेन नि। हतनपत गाड्छ कि भनेर डरले जस्तो ट्याग लागेको मान्छेलाई पनि अधिकृत राखिहाले, अब गाड्नु पर्ने स्थिति नै भएन नि।
तर
डर त रहेछ नि आखिरमा।
डर त रहेछन्, तर बालेनलाई चाहिँ डर रहेछन् भन्छन्। जुन दिन अधिकृत भित्र हुल्दै थिए उनी त्यो दिन उपत्यका बाहिर थिए।
उपत्यका बाहिर भएको बेलामा के अरे अधिकृतलाई भित्र छिराउनु भन्दा बालेनजी भएको बेला छिराउने हिम्मत किन गर्नु भयो नि त? उहाँहरूले हिम्मत थियो त। जब बालेनजी उपत्यका बाहिर जानुभयो त्यसपछि लिएर आएर गऱ्यो नि, भोलि गएर हामीलाई खाल्डो खनिसक्यो कि नगाड्नु गाड्छन् कि भन्ने डर भयो नि।
तर सबै मैले चाहिँ एकदमै धेरै गल्ती गरेँ, पार्टीलाई अन्याय नै गरेँ भनेर कतै बालेन्द्र शाह भीमसेन मन्दिरमा क्षमा पूजाको लागि त गएका थिएन।
पूजाआजा गर्नुपर्छ, किनभने हाम्रो हिन्दू संस्कारमा हामी हुर्केका मान्छे हौँ, हामी भगवानको आस्था गर्छौँ, जे हुन्छ राम्रैको लागि हुन्छ, देशको लागि पनि हुनसक्छ नि। क्षमा माग्न जानुपर्छ र भगवान्सँग क्षमा नि माग्नुपर्छ, गल्ती गरेपछि क्षमा नि माग्नुपर्छ। तर बालेनजीले गल्ती गरेर होइन, देशको उन्नतिको लागि गरेर पूजा गर्न जानुभए पनि हुनसक्छ नि।
अहिले गणतन्त्र कि लोक राजतन्त्र भन्ने विवादमा पनि बालेन्द्र शाहलाई चाहिँ राजतन्त्र अर्थात् राजा पक्ष भनिरहेका छन्।
राजा पक्ष भएदेखि अस्ति तिनकुनेको आन्दोलनमा 8 लाख समथिङ बालेनजीले राजालाई चिट काट्दैन थियो होला राजा पक्ष भएदेखि। यो सबै अड्कलबाजी हो, राजालाई के अरे बालेनलाई गिराउन खोजेको। बालेन कुनै पक्ष होइन, भोलि बालेनले आफ्नै पक्ष लिएर एउटा पार्टी खोलेर प्रधानमन्त्री बन्ने मान्छेले कसैको पक्ष गएर कसैको धोती समाएर हिँड्छन् बालेन।
तर त्यो त देखियो नि, बालेन्द्र शाह पनि यति बेला मठ मन्दिर धाइरहेका छन्, पूर्व राजा ज्ञानेन्द्र शाह पनि मठ मन्दिर धाइरहेका
मठ मन्दिर भगवानको आस्था राख्नु त राम्रो हो नि, किनभने भगवानको आस्था किन हुन्छ भने मन सफा स्वच्छ बनाउनलाई। जुन मनमा जति पीडा हुन्छ नि भगवानको थानमा गएपछि त्यो शान्त हुन्छ, त्यही शान्त गराउनु। नेपाल अस्तव्यस्त भयो, अब कसरी शान्त हुनु भनेर मन्दिर गएको नि हुनसक्छ नि। पोजिटिभ लिउँ न
छन्। ए बालेन्द्र शाहले जे गरे पनि पोजिटिभ लियौँ र पार्टीले जे गरे पनि हामी विरोध गरिहाल्यौँ।
एकदम नै। मैले राजा गएको के अरे मन्दिर गएको नराम्रो भनेकै छैन नि, उहाँ पनि मन शान्तिको लागि जानुभयो होला। पार्टीले गरेको नराम्रो भनेको छ, राम्रो कामलाई त राम्रो भनिरहेछौँ नि हामीले, राम्रो काम गर्दै हिँड न, राम्रै भनिरहेछौँ नि, सधैँ राम्रो भनेर जय जयकारै गएको हो नि। अहिले नराम्रो काम गरेर पो विरोध जनाउनु परेको छ त।
तर अहिले बालेन्द्र शाहको र सुनिता डङ्गोलको एउटा ट्रेन्ड नै चल्यो। केही समय अगाडि त बालेन कि सुनिता भन्ने ट्रेन्ड चल्यो, समग्रमा हेऱ्यो भने बालेन शाहको चाहिँ धेरै फ्यान देखियो।
हजुर हजुर,
केही समय अगाडि बालेन्द्र शाह राष्ट्रपति भयो भने प्रधानमन्त्री चाहिँ सुनिता डङ्गोल हुनुपर्छ भन्ने यही समाजले यति बेला घृणाको पात्र बनाइदियो।
होइन, उहाँले पार्टीको निर्देशन अनुसार जुन काम गर्नुभयो त्यसले गर्दा नेपाली जनता, हामी दाजुभाइ दिदीबहिनीको मनोबल गिर्यो। किनभने सुनिताजी पनि पार्टीबाट आउनुभएको व्यक्ति भएको भएर पार्टीकै लागि गर्नुभयो हो कि भन्ने, किनभने युवा नेत्री राम्रो काम गर्नुभएको थियो, बालेनलाई हातमा हात साथमा साथ दिएर हिँड्नु भएको थियो, देशको लागि काम गर्छु भनेर अठोट लिएर हिँडेको महिला नेत्री भएको, त्यही पनि युवा नेत्री भएको भएर सबैले साथ दिएका थिए नि। तर उहाँको त्यो हरकतले गर्दा ए पार्टी विशेषै जानुभयो भनेर उहाँलाई गिराइएको हो।
तर बालेन शाह अलि आलोकाँचो भन्छन्, ठ्याक्कै जस्तो देखिएको छ। सबै खोला एकपट्टि बगिरहेको छ भने उहाँ अर्कोपट्टि मात्रै फर्किनुहुन्छ। यो किन उहाँले साँच्चीकै स्ट्यान्ड नै हो यो?
सबै नेताहरूसँग मिलेर हात जोडेर पुच्छर हलाउँदै जानुपर्छ भन्ने मान्यता म राख्दिनँ।
तर हुलले बगाउन सक्छ,
आफूले काम गर्ने हो, राम्रो काम गर्दा कसैको साथ चाहिन्छ भन्ने छैन। नेपाली जनताले साथ दिए भइहाल्यो नि, नेताहरूकै साथ लिनुपर्छ र राम्रो काम गर्नलाई नेताको साथ चाहिँदैन, जनताको साथ चाहिन्छ।
त्यसो गर्दै गर्दा त हुलले बगाउन सक्छन् नि
हुलले बगाउँदा नि 3 करोड जनताले काँध थाप्न आउँछन् साथ।
बालेन्द्र शाहलाई।
हजुर
अझै पनि त्यत्तिको फ्यान फलोर्स छन्।
छन्, यहाँ मात्रै होइन। यदि बालेनजीले नि पार्टी खोलेर आउने हो भने नि बालेनजीलाई प्रधानमन्त्री बनाउन जहाँ विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू नि भोट हाल्नको लागि मात्रै भए पनि 2-2 लाख खर्च गरेर भए पनि बालेनजीलाई जिताउन आउनुहुन्छ। एकचोटि पार्टी मात्रै बालेनजीले खोलेर म प्रधानमन्त्री मात्रै बन्छु भन्नुहोस्।
तर बालेन्द्र शाहबाट पीडित भएका धेरैहरू छन् जो फुटपाथमा व्यापार गरिरहेका थिए। उनीहरूले त बालेन्द्र शाह आइसकेपछि हामीले फुटपाथ गर्न पाएनौँ, फुटपाथमा व्यापार गर्न पाएनौँ।
उहाँहरूलाई सम्बन्धित ठाउँहरू कति ठाउँमा त उहाँहरूलाई गर्दैछ नि, उहाँहरू भाडा पनि नतिर्ने, आनन्दले नेपाली जनतालाई दुःख कष्ट दिएर व्यापार गरेर एकलौटी खान पाउनु भएको थियो, त्यही भएर उहाँहरूलाई चित्त नबुझेको नि। सम्बन्धित ठाउँ तोकिदिएको छ, सम्बन्धित ठाउँ गएर गर्नुहोस् न, हामीलाई पनि बानी पर्छ नि। त्यही एक ठाउँमा सर्वत्र चिज पाउँछ भने हामी पनि त्यतै लाग्छौँ नि त। उहाँहरू ठाउँ ठाउँमा बसेर हिँड्न पनि अस्चिलो बनाएर एक्सिडेन्ट हुने तरिकाले पोको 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 थुपारेर एकमुष्ट कमाउनु खोज्नु भएको थियो, त्यो गलत हो नि। कतिजनाले त स्वीकार्नुभयो, जे गर्नुभयो बालेनजीले राम्रो गर्नुभयो भने उहाँहरूले नि हाई हाई गर्न थालिसक्नु भएको छ। अब उहाँलाई सम्बन्धित निकाय ठाउँ दिइसकेको छ नि त।
तर भोलि कसैले म 500बाट व्यापार गर्छु भन्यो भने नेपालमा त्यो व्यापार गर्ने वातावरण छैन।
अहिले 500को कुरा गर्नुहुन्छ, 5000 भयो भने त केही गर्न सकिँदैन, 5 लाख घटी मान्छेले केही गर्छु भने आँट्नु पर्दैन। आकाशिँदो छ हेर्नुहोस् हरेक कुराहरू। यहाँ अहिले मान्छेलाई नि घाँसको सबभन्दा बाँसको भन्दा नि घाँसको यति पीडा भइसक्यो कि बन्द व्यापार केही छैन, पैसा आउने बाटो कहीँ छैन। मान्छेहरू खानको लागि अहिले हरेक मान्छेलाई पीडा भइसकेको छ। दुधै एउटा छोरछोरी हुन्छ, एउटा छोरछोरीको फी तिर्नु पर्यो भने 20,000 10,000 हुन्छ। त्यो एउटा बाउले कमाएको हुन्छ, 30,000 तलब खानेले घर भाडा तिर्ने कि छोरछोरीको फी तिर्ने कि पेट पाल्ने, कति गाह्रो छ। यो कुरामा ध्यान दिनु पर्यो सरकारले। बालेनको पुच्छर लागेर, रविको पुच्छर लागेर, हर्कले यसो गरे, फलानले यसो, जाऊ मेयरसँग के झुलेर बस्ने? देशमा उन्नति प्रगति गर्न पो पछाडि पर्नु भयो भने त अगाडि बढ्नुहोस् न, हामी साथमा साथ दिइहाल्छौँ नि। जब नेपाली जनतालाई दुःख पर्यो भने तपाईँहरू गार्जेन भएको मान्छेले पो सम्हालेर लाने हो त। छोराछोरीलाई दुःख पर्यो भने बाउले सम्हाल्ने होइन, बाउले सम्हाल्नु पर्यो के।
त्यसो भए त बाउकै कुरा गर्ने हो भने त नेपालका पुराना दल त बाउ हुन् त, किन बाउको विरोध गरिरहेका छन् यति बेला?
बाउले बाउको दायित्व पुरा गर्नु पर्यो नि। छोराछोरीलाई नि जुन बेला नि मुठीमा लाउँछु मेरै अन्डरमा मात्रै नाचिरहनु पर्छ भनेर हुर्किसकेका बढिसकेका छोराहरू नि मान्दैनन्। जस्तो आफ्नो घरमा हो त्यस्तै हो राज्यमा पनि। जब हुर्किसके आफूले आफ काम गरेर खान सक्ने हैसियत भइसकेपछि जुन बेला नि बाउलाई आदर गर्ने ठाउँमा बाउआमाको सम्मान गर्नुपर्छ, आदर गर्ने ठाउँ जुन बेला नि बाउलाई ढोकेर कुनै पनि बस्दैनन्।
तर त्यसरी नै आफ्नो छोरालाई कन्ट्रोल गर्न नसक्दा विद्रोह हुन्छ भने चाहिँ यति बेला दुर्गा प्रसाईले आफ्नै पार्टीभित्र।
हजुर।